रासोपाले हिजो राति मात्रै निर्वाचन आयोगमा बुझाएको 110 जना समानुपातिक उम्मेद्वारहरूको सूचीलाई लिएर अहिले विभिन्न टीका टिप्पणी र आलोचना भइरहेको छ। त्यसमा पनि खास गरी बालेनको तर्फबाट आएको उम्मेद्वारहरूको बढी आलोचना भइरहेको छ, किनकि बालेनको तर्फबाट अरबपति तथा उद्योगी चन्द्र ढकालको छोरादेखि गोल्ड स्टार जुत्ता कम्पनीको सीईओसम्म अनि प्रकाश सपुतदेखि पहिले रासोपाबाटै समानुपातिक सांसद बनिसकेका असीम शाहको दाईसम्म पारिएको छ। यसरी हेर्दा बालेनको तर्फबाट कि त पैसावाला कि त भाइरलवाला धेरै देखिन्छ। यता कुलमानको तर्फबाट पनि उनको भान्जा पर्नेदेखि उज्यालो नेपालको अध्यक्षसम्मलाई समानुपातिक कोटाबाट छिराइएको छ भने उता रविको तर्फबाट पनि प्राइमेरी इलेक्सनमा सर्वाधिक मत ल्याउनेहरू पछाडि धकिएका छन् भने अझ कति त प्राइमेरी इलेक्सनमा हारेकाहरू समानुपातिक कोटामा अटाइएको छ, तर जितेकाहरू भने आउट भएका छन्। तपाईलाई याद छ, अघिल्लो सदनमा नेपालीमै लगेर लेखेको नोट समेत पढ्न नसक्ने, एसईलाई सीसी भन्ने अनि आज के को विषयमा छलफल भइरहेको छ भन्नेसम्म थाहा नपाउने र सदनभित्र गएर मस्त सुतिदिने जस्ता विभिन्न भेराइटीका सांसदहरू थिए र तीमध्ये धेरैजसो सांसदहरू समानुपातिक कोटाबाटै सदन भवन प्रवेश गरेका थिए। यस्तो समानुपातिक कोटाबाट आएर अवसर पाएकाहरूले दलको लागि खासै केही गर्दैनन् या उनीहरू दलको लागि मजबुत हुँदैनन् भन्ने उदाहरण त रासोपामा योभन्दा अगाडि नै सुमना श्रेष्ठ र सन्तोष परियारले दिएर गइसकेका छन्। खैर, समानुपातिक भन्ने शब्दको परिकल्पना वा मुख्य उद्देश्य भनेको समावेशिता बढाउनु, सबै जाति, लिङ्ग, क्षेत्र र वर्गको प्रतिनिधित्वलाई सुनिश्चित गर्नु र विज्ञहरूलाई संसद भवन प्रवेश गराउनु हो, ताकि संसद अझै विविध र समावेशी होस् भन्ने हुन्छ। नेपालको प्रतिनिधि सभामा जम्मा 275 सिट हुन्छ, जसमध्ये 165 प्रत्यक्ष तर्फ र 110 समानुपातिक तर्फबाट हुने गर्दछ। तर आजसम्मको कुरा गर्ने हो भने हाम्रो देशमा भएका यी तमाम राजनीतिक दलहरूले समानुपातिक कोटालाई कि त आफ्नो मान्छे सदनमा पुर्याउने बाटो, कि त धनाढ्य र बिचौलियाहरूलाई सदनमा पुर्याएर पार्टीमा चन्दा जम्मा गर्ने थलो मात्रै बनाउँदै आइरहेको थियो। अब यो पटक त नयाँ दलले यसलाई अलिक फरक गर्ला कि भन्ने धेरैले अपेक्षा गरेको थियो, तर नयाँ भनिएका दल पनि यो पटक यो कुरामा चाहिँ चुक्न पुगेको छ। फागुन 21 गते निर्वाचन घोषणा भएसँगै रासोपाले प्राइमेरी इलेक्सनबाट समानुपातिक उम्मेद्वार छनौट गर्ने घोषणा गर्यो। लोकतन्त्रमा यो विधि अत्यन्तै सकारात्मक भएको भन्दै धेरैले यसको प्रशंसा समेत गरेको थियो र नभन्दै रासोपामा प्राइमेरी इलेक्सन पनि भयो। तर यही बीच अन्तिम समयमा आएर बालेन त्यसपछि कुलमानसँगको एकताले गर्दा रासोपाको समानुपातिक सूची अस्तव्यस्त बन्न पुग्यो र रासोपा एक्लैले 110 जनाको सूची पठाउने गरी भएको तयारी र इलेक्सनमा कुलमान र बालेनको भाग छुट्याउनु पर्दा सूचीमा व्यापक रूपमा कटौती र फेरबदल हुन पुगेको हो। रासोपाले प्राइमेरी इलेक्सनबाटै उम्मेद्वार छाने पनि उता बालेन र कुलमानको तर्फबाट भने मनलाग्दी हिसाबले उम्मेद्वार छनौट भइदिँदा अब सिङ्गो रासोपाको उम्मेदवारी विवादित बन्न पुगेको छ। किनकि अघि हामीले माथि कुरा गरे जस्तै समानुपातिक कोटाले विज्ञ समेट्नु पर्नेमा अहिले रासोपामा धेरै जस्तो भाइरल अनुहारहरू छानिएका छन् अनि देशको सबै जिल्ला समेट्नु पर्नेमा एक तिहाई जति त चितवनतिरै सीमित भएको छ भने सिङ्गो कर्णाली र सुदूरपश्चिम प्रदेशबाट जम्मा 4 जना मात्रै समेटेका छन्। खैर, यसमा सबैभन्दा अचम्म कुरा भनेको बालेनतर्फको नाम लिस्टमा देखिएको छ, किनकि धेरैले बालेनको टिमबाट अलिक विज्ञ व्यक्तिहरू समानुपातिकतर्फ समेटिन्छन् कि भन्ने आशा राखेका थिए, तर अहिले नतिजा हेर्दा ठ्याक्कै उल्टो देखिएको छ, किनकि बालेनको टिमबाट कि त धनाढ्य कि त भाइरल अनुहार मात्रै धेरै समेटेको देखिन्छ। खैर, अझै पनि समय बाँकी छ। अब रासोपाले यो 110 जना उम्मेद्वारहरूलाई राम्रोसँग प्रशिक्षण गरेर राजनीति भनेको के हो, देश भनेको के हो, संविधान भनेको के हो, सदनमा पुगेर के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने जस्ता कुराहरू अनि विकास र देशभक्ति भनेको के हो भन्ने सबै कुराहरू यो 2 महिनाभित्र राम्रोसँग सिकाउन जरुरी छ, किनकि अहिलेका यी 110 जना मध्ये धेरैजना अबको 2 महिनापछि तपाईँ हामीले सदनमा देख्न पाउँछौँ अनि गोजीमा दाम र सञ्जालमा भाइरल हुँदैमा सांसद बनाउन थालियो भने यो पार्टी ओह्रालो लाग्ने पक्का छ। त्यसकारणले अब यी समानुपातिकमा गएको सूचीको नाम फेरबदल गर्न त मिल्दैन, तर यही 110 जना व्यक्तिहरूलाई परिपक्व बनाउने काम भने रासोपाले यो 2 महिनाभित्र पक्कै पनि गर्न सक्नेछ र यसो नगरे आगामी 5 वर्ष रासोपाका कैयौँ सांसदहरू फेरि हाँसोको पात्रो बन्ने पक्का देखिन्छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।